हुन्छ, यहाँहरू सबैलाई जय मसीह, प्रभुलाई धन्यवाद। मेरो जीवन म गवाही भन्नुभन्दा अगाडि मेरो नाम मेघराज टमट्टा, खतेड गाउँपालिका वडा नम्बर 1, मेरो गाउँ बुमकाँडा। म जीवन गवाही भन्नुभन्दा पहिले प्रभु नपाएको जीवन मेरो धेरै अशान्ति थियो। मेरो घरमा दुईवटा छोरा, एउटा श्रीमती, एउटा म थिएँ, चारवटा थियौँ हामी। र प्रभु नपाउँदै मेरो बच्चा, माइलो बच्चा बिरामी भयो, धेरै सिकिस्त बिरामी भयो। सिकिस्त बिरामी हुँदा हामी त्यो घरमा धामी डाङ्ग्री सबै गऱ्यौँ हामीले, के गरेर सन्चो भएन। यो मेडिकल लिँदा, यो माथिचौडो लिँदा त्यो बच्चा घरबाटै बाहिर निकाल्दा एकदम सन्चो हुने, घर मेडिकलबाटै फिर्ता आएर घरमा आउँदा त्यो बच्चा जस्तो थियो उस्तै हुने, एकदम मर्ने लायकको भइसक्यो। त्यो हुँदाखेरि हामीले यत्रो सानो बच्चा त्यो पुरै एकैछिन हामी पिँधमा हाल्दा पनि त्यो बच्चा नभएर हामी कपडा पट्याएर त्यो कपडामा हामी डल्लो पारेर त्यसै राख्थ्यौँ। र एउटा भैँसी पनि पालेको थियौँ हामीले। भैँसी घरमा त्यो भैँसी हुँदै त्यो के भने कि घरमा भैँसी हुँदै बाउले। अनि त्यसपछि गएर मेरो परिवारमा धेरै अशान्ति थियो र म पनि बिरामी थिएँ त्यतिखेर। यो त्यतिखेरको जीवन मेरो कस्तो थियो भनेपछि हातखुट्टा जम्मै नचल्ने थियो, यति यति मात्रै हुने, योभन्दा हामी पाखर्न नहुने यो। अनि त्यसपछि गएर यता दानाहरू यहाँ खुट्टामा पनि निस्कने, यसमा घुँडामा पनि निस्कने भयो र हात गोडा नचल्ने भयो। अनि मेरो म्याडमले के गर्नु हुँदैछ भनेपछि अनि खरानी, तातो खरानी गरेर यस्तोरी मारिदिने, त्यो मार्दा पनि ठिक नहुने। पहिला त्यस्तै भयो। अनि मेरो ससुरा पहिला बिरामी ऊ प्रभु येशू चिन्नु भएको थियो र उहाँ पास्टरज्यूले पनि प्रभु पाउनु भएको थियो। अनि गोमगढी भन्ने ठाउँबाट तिनीहरू मेरो एगोडामा आएर, बमकाँडा गाउँमा आएर उनीहरू सुसमाचार सुनाउन आउनुभयो। सुसमाचार सुनाउँदा आउँदाखेरि त उहाँले भन्नुभयो, प्रभुमा चिन्नुपर्छ, प्रभु चिन्यो भने तपाईँ भाइ तपाईँले सन्चो हुन्छ र तपाईँको बच्चालाई हामी प्रार्थना गर्छौँ भन्नुभयो। उहाँले प्रार्थना गर्दा पनि मैले विश्वास लागेन मलाई। तर म धामीको घरको भएँ। अनि धामी बुवा धामी, अङ्कल धामी मस्टाका, अनि एकदम सबैभन्दा ठुलो देउता भनेर यो बमकाँडामा चिनिन्थ्यो। र बुवा धामी भएको कारणले, अङ्कल धामी भएको कारणले अनि मैले गाह्रो भयो मलाई। उहाँले सुसमाचार सुनाउनु भयो, मलाई गाह्रो हुन्थ्यो, के मानौँ, प्रभु चिनौँ, अब यो समाजले के भन्ने हो, प्रभु नचिनौँ, अब हाम्रो पनि यस्तो हालत छ भनेर म धेरै डर मान्थेँ। अनि त्यसपछि गएर उहाँले के भन्नुभयो भनेपछि, प्रभु तपाईँले प्रभुलाई चिन्नै पर्छ भाइ, तपाईँले चिन्नै पर्छ, तपाईँ चिन्नुपर्छ, मरे पनि यो तपाईँको बच्चा स्वर्ग जान्छ भनेर उहाँले भन्नुभयो। उहाँहरू भन्नुहुन्थ्यो, तर मैले विश्वास लाग्थेन, किनकि के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने भयो। म चिन्दैन, हजुरहरूले उ गर्नुहुन्छ भने गरिदिनुहुन्छ भने प्रार्थना गरिदिनुहोस्। त्यतिखेर प्रार्थना भन्ने पनि मलाई आउँदै थिएन है, थाहा थिएन। प्रार्थना गरिदिनुहोस् र म चिन्दैन भने मैले, म चिन्दैन, तपाईँले प्रार्थना गरिदिनुहोस् धामी, भोलि बिहानसम्म बच्चा ठिक भयो भने, अलिकति केही विश्वास भयो भनेपछि म विश्वास पनि गर्छु, र ठिक भएन भनेपछि जहाँ छ ठिक छ, मेरो जीवनमा यत्तिकै छ भनेर मैले भने। उहाँहरूले प्रार्थना गर्नुभयो। त्यतिखेर के हो मलाई थाहा छैन। प्रार्थना गर्दा गर्दा त अनि मेरो अङ्कल वरिबाट पत्तुँदै आएर पत्तुँदै आएर केही छैन, त्यो खानमा आएर त्यो पुरै केही छैन, धेरै गरे। अनि त्यसपछि गएर घर पनि पुरै आएर त्यो वरिपरि गाउँहरूले घेर हाल्यो मेरो घर। अनि गाउँहरूले घेर हाल्दाखेरि पनि मैले भने, अनि अङ्कल गना भने कि अब रेखा राजा रेखा प्रजा, अब हामी बाबु छोरा हौँ त पनि अब हजुरको मान्ने हजुर मान्नुहोस्, मैले त माने, तर म इसाई भएका छैनौँ, उहाँहरू आएर प्रार्थना पो गरिया हुन्, तपाईँले यस्तो नगरिदिनुहोस् अहिले मलाई, अनि मेरो घर परिवारमा यस्तो अशान्ति आएछ, तपाईँले धुमेलो गर्दा पनि तपाईँले धुमेलो निउतिकन मैले चामल खामल दिएको, खाना खाना धामीकन दिएको फिर्ता गरिदिनु भयो उहाँले। त्यसपछि पत्तु त ऊ धुमेला पनि बसिदिनु भएन। अनि धुमेला पनि नबस्दाखेरिमा ठ्याक्क पारी के भन्नुभयो, मेरो अङ्कल आएर पत्तुँदै आएर के भन्नुभयो, तेरो घरमा भूतले काइनु लगाइसक्यो, म सक्दैन भन्नुभयो। अब 3 दिन 3 घडी हेरेँ भन्नुभयो, अब उठेर गइजानु भयो। जानुभयो कि मेरो झन् तलबाट जोस के पो आएछ, आउँदैन म ग्रहण गर्छु, ल हजुरहरूले ग्रहण गरिदिनुहोस् मलाई भनेर मैले ग्रहण गरेँ। ग्रहण गर्दाखेरि त मेरो बच्चाहरू भोलछालोबाट चारै चाङ नचाङ्ने, त्यो आफ्नो अक्का नचिन्ने बच्चा त माइलो बच्चा मेरो, त्यो त पछि त खैजडी बजाउँदा हामी त सुङ्गति गर्न लाग्यौँ, सुङ्गति गर्ने बेला खैजडी बजाउन लाग्यो कि त्यो बच्चा आएर खैजडी बजाउँदा तालिम छुट्टो है। मलाई एकदम साँचो प्रभु आज हुनुहुँदो रहेछ भनेर मैले ग्रहण गरेँ। ग्रहण गर्दाखेरि अहिले मेरो घर परिवारमा एकदम शान्ति छ र मेरा दुईवटा छोरा छन्, एउटा छोरी छन्, एउटा म्याडम हुनुहुन्छ। मेरो जीवनमा अहिले त्यस्तो हात नहुने मान्छे अहिले मेरो हात एकदम खुलास छ। अहिले मैले मेरो घर एक वडामा भए पनि अहिले मैले प्रभुको काम गर्न पाएको छु। मैले ताल्चामा अहिले गरिरहेको छु एकदम। र सबैलाई मेरो हृदयबाट म खुसी छु र प्रभुलाई म धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, यति नै हो। जय मसीह, नमस्कार।